गाइस, यो चाहिँ हो सर्लाहीको लालबन्दी भन्ने बजार। यो बाटो चाहिँ प्रायः हामी अप एन्ड यो चाहिँ कस्तो मतलब अब यहाँ चाहिँ हामीले कतिवटा कुरा सुन्दाखेरि यो बाटो पनि एकदम डेन्जर छ है।
हजुर।
अनि यो जङ्गलतिर बाघहरू, पाटे बाघहरू नै हुन्छ भन्ने हामीले सुनेका थियौँ। यता हावा चलेको छ चौतार यो बरपिपलको गाछी मुनि बस्दाखेरि चाहिँ बरको छायामा म भुले मायालु तिम्रो मायामा।
वाह क्या बात यार।
त्यसकी तर यहाँबाट तरेर त जाने हो, तर माथि जाने ठाउँै छैन रहेछ। तर यो बनाउनेले चाहिँ धेरै राम्रो बनाएको रहेछ।
ओहो दाइ, घर घरै औषधि छिट्दै पो हिँड्नु भएको छ त।
हजुर।
ओहो, के को लागि दाइ यो?
यो नगरपालिकाबाट खटाएको हो हामीलाई।
ए नगरपालिकाबाट यो डेङ्गु मलेरियाको?
हजुर हजुर हजुर, डेङ्गु मलेरियाको कालाजार भन्छ नि उसको हो।
ए हजुर। हेलो, गुड मर्निङ एन्ड नमस्ते साथसाथै हजुरहरूलाई welcome back to our new ब्लगमा। म चाहिँ हिमाल मगर। आज पनि तपाईँहरू सामुमा चाहिँ फेरि पनि हामी मिठो ब्लग लिएर उपस्थित भइसकेका छौँ। अनि आजको ब्लग स्पेसल रहनेछ। आज हामी एउटा यात्रामा निस्कँदैछौँ, कहाँ हो के हो त्यो बारेमा पनि हजुरहरूलाई हामी जानकारी दिने हाल्नेछौँ। अहिले म हाम्रो प्राविधिकजीकोमा छु। अहिले चाहिँ ठ्याक्कै बिहानको 6:30 बजिसकेको छ। अनि बिहान चाहिँ हामी टाक्क टुक्क एकदम फ्रेस भएर अब बिहानै हामी यात्रामा निस्कने भन्ने प्लान थियो। बिहान बिहानै आज चाहिँ अलिअलि गर्मी गर्मी नै छ। अब राति अलिअलि छारो छुरो पानी परे तापनि। अनि हाम्रो प्राविधिकजी, ओहो प्राविधिकजी मर्निङ, के छ खबर सर?
ओ मर्निङ, ठिकै छ। अब आज बिहान बिहान चाहिँ यात्रामा जानुपर्ने भयो है।
ओह एकदम।
चपुरको यात्रा छ हाम्रो। अनि हामी चाहिँ अब सायद निस्कन्छ होला होइन यात्रातिर। तपाईँहरूलाई देखाउने छौँ बाटोमा के कस्तो हुन्छ।
हामीले लङ टुर नगरेको पनि धेरै भयो होइन सर?
धेरै भएको थियो है, एकपल्ट भरतपुर गएको थियो, एकपल्ट हामी यता सागरनाथतिर गएको थियौँ। लङ टुर नगरेको पनि धेरै महिना भएको थियो।
हामी हाम्रो जुन अहिले जाने ठाउँ चपुर होइन, गुजारा नगरपालिका, चोचा, कटानी, हामी त्यो ठाउँमा एकपटक गएका थियौँ।
चोचा कटानी
भ्लगहरू पनि हामीले गरेका थियौँ।
गरेको थियौँ।
त्यो पुरानो भ्लगको पनि हामीलाई सम्झना छ र आज फेरि त्यही ठाउँमा जाने मौका जुरिया छ।
त्यही ठाउँमा गएर छुरेको छ। हामी फेरि त्यही ठाउँमा गएर भ्लग गरेर तपाईँहरूलाई देखाउनेछौँ।
ल गाइज, आज हाम्रो हिमालजी र हाम्रो प्राविधिकजी आज चपुरको यात्रातिर एकदम लाग्नुको लागि तयार भएर बसिरहनु भएको छ। अब हाम्रो यहाँ प्राविधिकजी अब
बासमतीहरू पनि भेट्छ क्या त्यहाँ। उसमा लोकल बासमती त्यहाँ जहाँबाट खुद्दी ल्याउँछ नि हामीले।
र हिमालजी अब तयारीमा हुनुहुन्छ, पुरा सर ओछ्याएर एकदम। हाम्रो हिमालजी र हाम्रो प्राविधिकजी अब लागिसक्नुभयो बाटो, ल जाँदै गर्नु होला।
ल है गाइस, हाम्रोतिर चाहिँ नालाहरू पनि बनिँदैछ, बाटोहरू पनि बनिँदैछ। नाला यता पनि बनिँदैछ, यतै नाला उतै नाला। दाजु भर्खर आउनुभएको? ए फर्किहाल्नुहुन्छ? चपुर कान्छीको। ल है गाइस, यतिखेर चाहिँ हामी पूर्व पश्चिम जाने रोडमा हामी प्रस्थान गर्दैछौँ। गाइस, यो चाहिँ हो सर्लाहीको लालबन्दी भन्ने बजार। यो बाटो चाहिँ प्रायः हामी अप एन्ड डाउन गरिरहन्छौँ। अहिले चाहिँ आज चाहिँ हामी लालबन्दी बजारमा आइपुगेको छौँ है गाइजहरू। यही देख्न सक्नुहुन्छ, यही हो लालबन्दी बजार। ल है गाइस, यतिखेर चाहिँ हामी हरियन भन्ने ठाउँमा आइपुगेको छौँ है। हरियन बजार यही हो।
हरियनको अवस्था हेर्नुहोस्, अहिले
हरियनको अवस्था हेर्नुहोस् यस्तो छ। ल है गाइस, यतिखेर चाहिँ हामी बागमती पुलनिर आइपुगिसक्यौँ। यो बागमती पुल यही हो, यता देख्न सक्नुहुन्छ बागमती पुल।
बाढी आइरहेको छ है।
बाढी आएको रहेछ बागमती पुलमा त है। बाढी आएर पुरा यतै पानी उतै पानी भएको रहेछ। जङ्गलहरू पनि देख्न सक्नुहुन्छ, जङ्गलको छेउछाउतिर घरहरू पनि छ। यो चाहिँ हो बागमती पुल है गाइजहरू। ल है गाइस, यो चाहिँ चपुर चोक हो, तपाईँहरूले देखिरहनु भएको छ। यहाँबाट चाहिँ हामी अलिक अगाडिबाट भित्र पस्छौँ। ल चोकबाट हामी भित्र पस्यौँ गाइजहरू।
मलङ्गवा जाने बाटो।
ल लाग्यो अब गाउँतिर। ओइ गाइस, आजभन्दा हामी 9-10 महिना अगाडि आउँदा यो बाटो यस्तो थिएन, पुरा कच्ची बाटो थियो।
अहिले आउँदा चाहिँ हामी धेरै पछाडि आउँदा चाहिँ हेर्दा पनि एकदम सफा, पुरै कालोपत्रे गरेको रहेछ। हामी हेर्दै जान्छौँ कहाँसम्म गरेको रहेछ। ल है गाइस, अब चाहिँ हामी यो मेन रोड छोडेर यो भित्र नहरको बाटो जानुपर्ने हुन्छ, नहरै नहर। है गाइसहरू, काउचीले चाहिँ यहाँ राइड गरिरहनु भएको छ, म चाहिँ पछाडि बसेर भ्लग गर्दैछु है। यता हाम्रो सामानहरू पनि छ। है गाइसहरू, अहिले चाहिँ यतिखेर हामी घनाघोर जङ्गलमा, जङ्गलको बिचमा हामी प्रवेश गरिसकेका छौँ। यो चाहिँ कस्तो मतलब अब यहाँ चाहिँ हामीले कतिवटा कुरा सुन्दाखेरि यो बाटो पनि एकदम डेन्जर छ है।
हजुर,
अनि यो जङ्गलतिर बाघहरू, पाटे बाघहरू नै हुन्छ भन्ने हामीले सुनेका थियौँ कि कसो हो यो सर?
एकदमै एकदमै सर, ठ्याक्क यो जङ्गलको एरिया होइन, यहाँ चाहिँ अलिकति खतरापूर्ण छ भन्ने हिसाबले हामीले चाहिँ जानकारी पाइसके पछाडि चाहिँ अनि त्यहाँबाट हामी एकदमै सतर्क भएर यात्रा गरिरहेका छौँ। र हाम्रो यात्रा चाहिँ हामी धनुषाको विश्रामपुरबाट आइरहेका थियौँ चपुरको लागि। र अब हामी लाग्दैछौँ, हाम्रो यात्रालाई कन्टिन्यू दिँदैछौँ होइन सर। एकछिन हामीले भारी बिसाएछौँ, भारी चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। अनि हाम्रो प्राविधिकजी पनि यसो यहाँनिर वनपाखाको हरियाली हेरेर उहाँ पनि अलिकति आफूलाई चाहिँ कुन भावमा व्यक्त गरिरहनु भएको छ, म हजुरलाई सोधिहाल्छु सर, कस्तो लागिरहेछ हजुरलाई?
यहाँ चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि अब वरिपरि चारैतिर जङ्गलै जङ्गल, घना जङ्गल रहेछ होइन। अब त यहाँ त खास कुरा सुन्नुमा चाहिँ यहाँ चाहिँ दिउँसो त यस्तो डर हुन्छ भनेपछि राति कस्तो डर होला यो बाटो हिँड्नको लागि।
ओहो, डेन्जर।
त्यही भएर हामीले यो ठाउँको हामीले फेसबुकतिर पनि हेरेको थियौँ होइन। अब यस्तो यस्तो जनावरहरू यहाँ निस्किन्छ भनेको सुन्दा चाहिँ अलिकति मनमा जसलाई पनि डर त डरै हुन्छ।
ओहो, हुन्छ हुन्छ।
त्यही भएर यहाँ यसो वरिपरि जङ्गलहरू रहेछ, त्यही मैले विचार गर्दैछु, हेर्दैछु।
ओहो, प्राविधिकज्यू के छ त?
यो चाहिँ हो जिन्दगीको दुःख सुख बिसाउने शीतल चौतारी।
आहा,
चौतारामा बस्दा एकदम शीतल आवास भइरहेछ है। यता पानी बगिरहेको छ नहरमा, सरर हावा, यतै हावा उतै हावा, आएको आएकै आएको आएकै, एकदम ठन्डा, एकदम दामी मुड, मतलब भनौँ न एउटा महसुसै कस्तो, मतलब त्यति घाम पनि लागेको छैन होइन, यता पानी बगेको छ, यता हावा चलेको छ।
ओहो, पानी बगेको आवाज आइरहेछ है। ओहो,
चौतार यो बरपिपलको गाछी मुनि बस्दाखेरि चाहिँ बरको छायामा म भुले मायालु तिम्रो मायामा, आ त्यसकी आमैको पच्की क्वा छोर्ला।
वाह, क्या बात है। अब चाहिँ हामी लगभग नजिक नजिक आइपुगिसकेका छौँ र हाम्रो प्राविधिकजी यहाँनिर कलको पानीले यसो हात मुख गोडा धुँदै हुनुहुन्छ। र हामी खासमा यहाँनिर के का लागि आएका थियौँ भने हाम्रो चाहिँ कान्छी दिदी हुनुहुन्छ होइन, कान्छी दिदीको घर यहीँनिर गुजारा नगरपालिकाभित्रै पर्छ र उहाँलाई हामी भेटघाट गर्नका लागि पनि खासमा आएका हौँ होइन सर?
पानी त खुबै स्वादिष्ट छ, चिसो न चिसो, किन भन्दा जङ्गलको पानी पऱ्यो नि त।
है
जङ्गलको पानीमा आयोडिनहरू मिसिएको हुन्छ कि अटोमेटिक।
है।
ओहे गाइस, हामी चाहिँ यहाँ किन आएको हो भन्दाखेरि चाहिँ तपाईँहरूले सामानहरू देख्नु भएको छ, यता पनि सामान छ, यता पनि कुखुराहरू छ होइन। यहाँ चाहिँ यो गुजरा भन्ने ठाउँमा चाहिँ हाम्रो हिमाल भ्लगको दिदी हुनुहुन्छ, उहाँलाई भेटघाट गर्नुको लागि अनि उहाँलाई सामानहरू पुर्याउनको लागि हामी आज यो ठाउँमा आइपुगेका छौँ।
र हामी चाहिँ अब त्यहाँ दिदीकोमा गएर खानापिना गरेर हामी फेरि रिटर्न ब्याक भइहाल्छौँ होइन त सर?
त्यही त, अब मौसम पनि धुम्लेको छ होइन। अब त्यहाँ हिमाल भ्लगको दिदीकोमा जाने, हल्का नास्ता सास्ता गर्ने, अन्त त्यहाँबाट समय पायो भने अलिकति उतापट्टि एउटा
स्पोर्ट
पिकनिक स्पोट जस्तो पनि छ, हामी त्यहाँ जान्छौँ, त्यहाँ गएर हामी भिडियो गर्नेछौँ। अलिक समय भएन भने हामी चाहिँ तुरुन्तै फर्किहाल्छौँ आफ्नो घर चाहिँ।
let's.
अब चाहिँ हामी घर पुग्नुको लागि टाढो छैन, अब चाहिँ हामी नजिकै आइपुगिसक्यौँ। हामी घरबाट हिँडेको 7 बजी हिँडेको, अहिले 10 बज्यो। ठ्याक्कै यहाँ आउँदा ओर्दा हामीलाई 3 घन्टा चाहिँ लाग्यो, 3 घन्टा चाहिँ लाग्ने रहेछ। ल है गाइस, यतिखेर चाहिँ हामी मैरा कटानी हरिहरपुर भन्ने यहाँ बोर्ड पनि छ, त्यो बोर्ड पुगिसक्यौँ। ल गाउँघर चाहिँ यही हो, यही गाउँ हुँदै हामी जानुपर्छ। ल है गाइसहरू, अहिले चाहिँ के पो अरे मौसम विषयमा भन्नुपर्दाखेरि कालो मैलो भएर यतातिर पनि कालो मैलो भएर पानी आउला जस्तो भएको छ। यहाँ के कस्तो हुन्छ। ल है गाइस, यता त धानहरू पनि पाकिसकेको छ है। हाम्रोतिर त पानी पनि त्यति छैन। यहाँ त यो तपाईँको उखुलाई मकैलाई त्यो काटिसकेर पनि फेरि यिनीहरूले धान रोपेर धान पनि पाक्ने बेला भइसकेको छ है गाइसहरू। ल पानी पानी। ल है गाइस, यता चाहिँ मकैहरू पाक्दै रहेछन् है, हरियो हरियो मकैहरू पनि भएको रहेछ। ल गाइस, यतिखेर चाहिँ हामी आइपुग्यौँ है। यो हरियो जस्तादेखि अगाडिको घर चाहिँ हिमाल भ्लगको दिदीको घर हो। ल है आइपुग्यो हामी त हिमाल भ्लगको दिदीको घर। ल है यति बेला चाहिँ हामी चोचा कटानी भन्ने ठाउँमा हिमाल भ्लगको दिदी घरमा आइपुगिसकेका छौँ। यही हो उहाँहरूको घर चाहिँ। ल है गाइस, यतिखेर चाहिँ हामी चोचा कटानीमा आइसकेको छौँ र यो भित्र चाहिँ एउटा फन पार्क छ, जहाँ हामी पहिला आजभन्दा 9-10 महिना अगाडि पनि गएर त्यहाँ हामीले कतिवटा फोटो भिडियोहरू गरेका थियौँ र अहिले त्यही ठाउँ हामी जाँदैछौँ।
ल सर, हजुरले बोलिदिनु पऱ्यो।
माथि चोटामा पनि जानु ल। हजुर, तल मात्रै हो। अनि सुत्ने भनेकै माथि हो, अनि माथि आउँछ धेरै, तल छरेर के काम त?
यो अन्त भाँडाकुँडातिर पर्दा के हुँदैन र?
भाँडाकुँडा त फेरि धोइहालिन्छ नि।
बरु माथि सुत्ने ठाउँमा गराए पो हुन्छ, त्यहाँ चाहिँ नगराउने अनि
भनेपछि दाजु यो चाहिँ तपाईँहरूले घरैपछि गरेरै हिँड्नुहुन्छ भनेपछि तपाईँहरूलाई सबै यो नगरपालिकाले खटाएको है?
हजुर।
ए ल ल, भनेपछि
सुत्ने ठाउँ।
ओहो दाइ, घर घरै औषधि छिट्दै पो हिँड्नु भएको छ त।
हजुर,
ओहो, के को लागि दाइ यो?
यो नगरपालिकाबाट खटाएको हो हामीलाई।
ए नगरपालिकाबाट यो डेङ्गु मलेरियाको?
हजुर हजुर हजुर, डेङ्गु मलेरियाको कालाजार भन्छ नि उसको हो।
ए ए अँ, हजुरहरूको कुन नगरपालिका?
यही गुजरा नगरपालिका।
ए गुजारा नगरपालिकाबाट। ओहो सर, अनि त गुजारा नगरपालिकामा त यसरी औषधिहरू सबै घरै पछि छिट्दै छिट्दै हिँड्नु हुँदो रहेछ
त्यो सबै नगरपालिकाले गरेको रहेछ। खै हाम्रोतिर त छैन त्यस्तो।
है।
यहाँ चाहिँ धेरै राम्रो लाग्यो, किन भन्दाखेरि अब डेङ्गु मच्छरको होइन, त्यो मच्छरले गर्दाखेरि डेङ्गु नै हुने हो, झिङ्गाहरू भयो इत्यादि कुराहरूलाई चाहिँ अलिकति उहाँहरूले चाहिँ यहाँ गुजरात नगरपालिकाले चाहिँ गरेको रहेछ।
रोगहरू दामी लाग्यो है सरलाई।
राम्रो लाग्यो। ल
जे होस् चाहिँ रोग निर्मूल गर्नका लागि चाहिँ नगरपालिकाले पनि मुख्य भूमिका खेलेको रहेछ यो ठाउँमा, यो जग्गाहरूमा।
यो जग्गामा
नगरपालिकालाई के भन्न चाहनुहुन्छ? यहाँको नगरपालिकालाई प्लस हाम्रो उता मिथिला नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
अब यहाँको नगरपालिकाले चाहिँ धेरै गरेको रहेछ होइन। हाम्रो मिथिला नगरपालिकामा चाहिँ अब त्यस्तो सब छैन होइन, तर यहाँ चाहिँ धेरै नै किन भन्दा घरैपछि उहाँहरूले छेट्दै जानुहुन्छ अरे होइन। त्यो चाहिँ अलिकति राम्रो लाग्यो हामीलाई होइन।
एकदम
हाम्रोतिर चाहिँ अब त्यो सब कता हो कता हो। कतै अन्त कताबाट पुरा?
हामी गुजरात नगरपालिकाबाट हो।
हजुर, ए घर घरमा तपाईँहरू चाहिँ मलेरियाको मच्छर,
डेङ्गु रोगको हो, डेङ्गु रोग, मलेरिया, टाइफाइडको हो।
हजुर, त्यसको चाहिँ
यिनीहरूको लागि हामी मान्छेको लागि सहयोगको लागि हाम्रो नगरपालिकाले सहयोग गरेर आएछ, औषधि सर।
मतलब सुरक्षाको लागि चाहिँ तपाईँहरूलाई चाहिँ नगरपालिकाले खटाएर तपाईँहरू चाहिँ घर घरमा दबाई छिट्दै हिँड्नु भएको।
हजुर, ल
ए ल, धेरै राम्रो लाग्यो, तपाईँसित भेटघाट पनि भयो होइन, धेरै
दाइको शुभ नाम सोध्नु
ल thank.
खुसी भयो।
न।
हजुरको शुभ नाम चाहिँ?
हाम्रो
भूपेन्द्र।
भूपेन्द्र माझी, गुजरात नगरपालिका 9, वार्ड नम्बर 9।
ए ल हजुर, हुन्छ नौ हो। ए हवस्, हुन्छ हुन्छ, धन्यवाद
ल दाइ, धेरै धेरै धन्यवाद।
ल धन्यवाद धन्यवाद।
दाजु। ल ल है गाइस, यही जग्गा हो चोचा कटानीको फन पार्क चाहिँ। आजभन्दा 9-10 महिना अगाडि हामी यही ठाउँमा आएर यही ठाउँमा हामीले भिडियो पनि गरेका थियौँ, फोटो पनि खिचेको थियौँ। आज फेरि यही ठाउँमा हामी आएको छौँ, तर अलिक झार बढे जस्तो लाग्यो, पहिला त यस्तो थिएन है।
त्यो घाँस काटेर मालवस्तुलाई खुवाउनु पर्ने खासमा है।
घाँस काटेर यो चाहिँ खास गरी मालवस्तुलाई खुवाउनु पर्ने, यता पनि हामी आएको थियौँ। ल है गाइजहरू, अब आजभन्दा 9-10 महिना अगाडि हामी यहाँ आएर होइन हामीले यहाँनिर भिडियोहरू पनि गरेको थियौँ, कतिपय फोटोहरू पनि खिचेर हामीले तपाईँहरू सामुन्ने हामीले प्रस्तुत पनि गरेको थियौँ। आज फेरि त्यही ठाउँमा हामी आइपुगेका छौँ। नमरे बाँची कालले साँची अर्को साल भेटौँला भनेर भन्छ नि, त्यही ठाउँमा फेरि आज हामी आएका छौँ। र।
र आज चाहिँ यहाँ हामी हेर्नेछौँ यहाँको दृश्य पहिलाभन्दा के कस्तो छ, हामी तपाईँलाई हेरेर बताउने नै छौँ। तपाईँहरू हामी सँगै रहनुहोला, हामी अवलोकन गर्दैछौँ यहाँ के कस्तो छ, पहिला हामी कता कता घुमेको त्यो ठाउँ हामी तपाईँलाई देखाउने नै छौँ।
हजुर, यतापट्टि चाहिँ पोखरी होइन त?
यो चाहिँ पोखरी,
यो पोखरी माछा खान पाए हुन्थ्यो होइन सर?
ऊ त्यो टुङ,
त्यहाँनिर चाहिँ एउटा रुखमा घर बनाएको छ होइन, बस्ने जग्गा। त्यहाँबाट चाहिँ यसै सबैतिर चारैतिर हेर्न मिल्ने खालको होइन सर?
यो सटर थिएन नि पहिला, यो घर बनिएको थिएन।
है? ए ए अँ, यहाँ अर्को घर थपिएछ होइन सर?
हो यो अलिकति नयाँ दृश्यमा चाहिँ के आयो भन्दाखेरि यो घर पहिला बनिएको थिएन, अहिले चाहिँ बनिएको रहेछ। जम्मा 1 2 3 4 5 6 6वटा सटर बनाएको रहेछ होइन।
ए ओहो सर, यहाँ त नि बस्ने जग्गा, आराम गर्ने जग्गा त गजब बनाएर छ नि त।
पहिला त यस्तो थिएन, खास गरी यो बाँसको थिएन होइन, पहिला त गोलो घर थियो, तर अहिले चाहिँ बाँसको बनाएको रहेछ। जिन्दगीको कटघेरामा होइन सर हावा पनि आइरहेछ, सुतुङ सुतुङ जस्तो पनि लागेछ है।
अनि प्राविधिकज्यू, के यहाँ पोखरीमा तपाईँ पौडी खेल्ने हो कि हो?
हजुर, पौडी खेल्ने होइन, अलिकति हात र खुट्टा चाहिँ यसो
ए ए ए सर, फेरि तपाईँलाई माछाले तानेर बिचमै लग्ला नि फेरि
होइन। यस्तो के भयो अरे, मलाई यो पानीमा पस्दा चाहिँ एउटा गाना ठ्याक्कै याद आयो क्या, फेवातालमा साइली डुङ्गा सलाल सम्झनामा तिम्रो तस्बिर झलल।
है?
ओहो लो है गाइस, यहाँको पानी चाहिँ एकदम चिसो रहेछ है। अब चाहिँ यहाँ हात खुट्टा धुँदैछु।
अब हामीलाई प्राविधिकजीले यहाँको केही दृश्यहरू देखाउनलाई लाँदै हुनुहुन्छ।
ओहो गाइसहरू, अब तपाईँहरूलाई चाहिँ म यो देखाउँछु होइन। यो चाहिँ यस्तो दामी बनाएको छ, किन भन्दाखेरि यो चाहिँ त्यहाँ सिँढी पनि रहेछ, त्यहाँबाट चढेर माथि गएर अनि त्यहाँबाट बस्ने। तर त्यो सिँढी भइदिए अलिक माथि झ्याम्मै शीतलताको घर भइदिए त्यहाँ गएर हामीलाई भ्लग बनाउनु कति आनन्दित हुन्थ्यो, बसेर त्यहाँबाट तिता मिठा विगतका कुराहरू गर्दै हामीलाई भ्लग गर्नु धेरै रमाइलो हुन्थ्यो।
त्यहाँ बसेर है तिता मिठा कुराहरू गर्दै ओहो, त्यहाँ जाने ठाउँ चाहिँ यसरी बनाएर चाहिँ होइन सर?
तर भाग्यवश यहाँ पुल रहेछ होइन, दुईवटा के पो अरे खामा लगाइदिएको रहेछ। तर यहाँबाट तरेर त जाने हो, तर माथि जाने ठाउँै छैन रहेछ। तर यो बनाउनेले चाहिँ धेरै राम्रो बनाएको रहेछ। तर सुकेको रुख रहेछ, सुकेको रुखको केही विश्वासै हुँदैन, भरे चढ चढ गराप्पै गर्दैन फेरि आपतै पर्छ होइन।
है? ए
तर यो चाहिँ मलाई एकदम दामी लाग्यो। यो चाहिँ एउटा कस्तो मतलब कुनै दुखेका चोटहरू, मनमा लागेका चोटहरू पस्किने ठाउँ चाहिँ यस्तै जग्गामा गएर, जस्तो हाम्रो भ्लगहरू भयो होइन, कुनै चिजहरू, कुनै अब भलाकुसारीहरू यस्तो ठाउँमा गर्नु चाहिँ मलाई चाहिँ धेरै राम्रो लाग्छ।
यस्तो जग्गामा गएर है। ओहो ओह, दामी दामी। ल अब हामी लाग्छौँ है सर, जे घुमघाम भयो यहाँ पनि।
ल अब चाहिँ हामी जाने है। म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर। ओए गाइसहरू, चोचा कटानीमा पनि आइयो, यता के पो अरे पिकनिक स्पोटमा नि आइयो, फोटोसोटो खिचियो, भिडियो सिडियो पनि गरियो। र अब चाहिँ हामी लाग्दैछौँ हिमाल भ्लगको दिदीको घरमा। उहाँ चाहिँ हामी खाजाहरू सेवन गर्छौँ अनि त्यहाँबाट आफ्नो गन्तव्यतिर हामी लाग्नेछौँ है। ल है गाइसहरू, हामी चाहिँ चोचा कटानी आएको थियौँ है। चोचा कटानी यहाँ हिमाल भ्लगको दिदीकोमा आएको थियौँ, कतिवटा सामानहरू पुऱ्याउनु पर्ने थियो। अन्त उहाँको दिदी घरमा पुगेर हामीले खानासाना खाएर अहिले चाहिँ अब अहिले दिउँसोको 1 बजेको छ, 1:10 भएको छ।
हजुर
अब चाहिँ हामी घरतिर सवारी हुँदैछौँ है।
हजुर
अहिले चाहिँ हामी आधा बाटोमा छौँ। र आजको चाहिँ अब भ्लगहरू भन्नुपर्दा हेर्नुपर्दाखेरि अब हामीले पुरानो पुरानो विगतका भ्लगहरू पनि तपाईँहरूलाई देखायौँ होइन, यो ठाउँमा यस्तो यस्तो भएको छ भनेर।
हजुर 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 एकदम।
अहिले चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ है। आजको भ्लग के कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र आजको चाहिँ भ्लग चाहिँ हामी यतिमै इन्ड गर्छौँ है। त्यसको लागि चाहिँ अब फेरि आउने दिनहरूमा हामी ब्लग गर्ने नै छौँ, प्रतीक्षा गर्नुहोला। आजको लागि चाहिँ त्यसकी बाई बाई, क्वास्की क्वा, छर्ल्यामकी छर्ल्याम। लो होए।